आजदेखि यो वर्षको एसईई परीक्षा सुरु भएको छ। समस्त देशभरका विद्यार्थीहरूलाई सफलताको शुभकामना व्यक्त गर्दछु। आजको परीक्षामा 5,08,390 जना परीक्षार्थीहरू परीक्षा हलमा प्रवेश गरिसकेका छन्। नियमित 4,33,145 जना, ग्रेड वृद्धिका 75,245 जना का लागि व्यवस्थापन गर्नका लागि 2079 वटा परीक्षा केन्द्र तोकिएका छन्, जसको सुरक्षाका लागि 21,185 जना सुरक्षाकर्मी खटाइएको छ भने 2079 जना केन्द्राध्यक्षहरू खटाइएका छन्। 25,704 जना निरीक्षक आजको परीक्षामा परीक्षा हलभित्र विद्यार्थीहरूको सुविधाको लागि खटिरहेका छन्। परीक्षा सहायक 5141 जना र सहायक केन्द्राध्यक्ष 3427 जना लागेर आजदेखि सुरु भएको एसईई परीक्षालाई सफल बनाउन अहोरात्र खट्नु भएको छ। यो सँगसँगै दुःखद पक्ष के देखिएको छ भने कक्षा 1मा 2072 सालमा भर्ना भएका विद्यार्थीहरू आधा विद्यार्थी पनि आजको परीक्षामा सामेल नभएको तथ्याङ्क आएको छ। यस वर्ष कक्षा 10को अन्तिम परीक्षामा पुगेका विद्यार्थी 72 सालमा भर्ना भएका हुन्। शिक्षा मन्त्रालयका अनुसार 2072मा 9,27,993 जना विद्यार्थी कक्षा 1मा भर्ना भएको तथ्याङ्क सार्वजनिक गरेको छ। तीमध्ये यस वर्ष नियमिततर्फ 4,18,355 विद्यार्थी अर्थात् 45% मात्र विद्यार्थीहरू परीक्षामा सामेल भएका छन्। मन्त्रालयका अनुसार कक्षा 1मा भर्ना हुँदा 4,60,527 जना रहेकोमा अहिले परीक्षा दिने 2,16,012 अर्थात् 46% मात्रै छात्राहरू रहेको बताएको छ। त्यस्तै 4,67,466 मात्र भर्ना भएकोमा यस वर्ष परीक्षा दिनेमा 2,20,718 अर्थात् 47.21% छन्। परीक्षामा 30 जना अन्य समूहका विद्यार्थी पनि सहभागी हुँदैछन् भनेर परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। बिहिबारबाट सुरु 81को परीक्षा 69 केन्द्रमा 2069 79 केन्द्रमा हुनेछन्। 5,14,017 विद्यार्थी एसईई ग्रेड वृद्धिमा सहभागी भएका छन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षा दिनेमा छात्राभन्दा छात्रा बढी छन्। परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार परीक्षामा 2,57,730 जना छात्रा र 2,56,311 जना छात्र र 11 जना अन्य 30 जनाले परीक्षा आवेदन फारम भरेका छन्। यस वर्ष एचआइभी सङ्क्रमित भएको पहिचान खुलाएर 4 जनाले परीक्षा दिइरहेको पनि बताइएको छ। यसकारण भर्ना भएको मितिदेखि कक्षा 10सम्म पुग्ने विद्यार्थीहरू न्यून हुनु र एसईईको एक्जाम दिएर रिजल्ट पर्खिँदाखेरि आधा विद्यार्थी फेल हुनु नेपालको लागि र नेपालको भविष्यका लागि दुर्भाग्यपूर्ण हुनेछ। हस्, नमस्ते।